यो हिजोको सत्ताले बन्द गरेर राखेका फाइल अहिले तदारुकताका साथ चाहिँ नि अनुसन्धान भइरहेछ र त्यसको पछिल्लो कडी हो यो। हेर्नुहोस्, अझै जब दीपक भट्टलाई पक्राउ गरियो नि, उहाँसँग आबद्ध रहेका अवैध बाटोबाट आर्जन गरेको रकमको यो चाहिँ नि छानबिनको क्रममा हो कि आएको, यो एकदम स्वाभाविक हो र यसले चाहिँ नि अझै आउने दिनमा गति लिन्छ जस्तो मलाई लाग्छ। त्यो अग्रवालजी मात्रै यसमा हुनुहुन्छ जस्तो लाग्दैन मलाई। हेर्नु, यो ठुलो ऱ्याकेट छ, हेर्नुहोस्, यो मात्रै इस्यु होइन होला सायद। अब अनुसन्धानले चाहिँ नि अब विभिन्न पाटोहरू पनि तपाईँको केलाउँदै जान्छ। हेर्नुहोस्, अब यो अहिलेलाई त यो मात्रै मुद्दा अगाडि आएको छ सम्पत्ति शुद्धिकरणको, यो बाहेक पनि अन्य चाहिँ नि हुन सक्छन्, हेर्नु जोडिएको हुन सक्छन्, त्यो त अनुसन्धानले देखाउने कुरा हो होइन। गृहमन्त्री चाहिँ नि अब सुदनजी हुनुहुन्छ होइन, प्रहरीलाई पनि काम गर्न सजिलो भएको छ। अहिले पनि प्रहरीसँग त कति फाइलहरू त छन् होला नि त होइन, अनुसन्धान नभएका, हिजोका दिनमा रोकिएका, अगाडि नबढाई भनेर होइन होल्ड गरेका त धेरै छन् नि। यो फाइलहरू सनै सनै अनुसन्धानको पाइपलाइनमा आउने हो भने त हेर्दै जाउँ, केही दिनमै धेरै व्यक्तिहरू चाहिँ नि के अरे अनुसन्धानको दायरामा चाहिँ आउँछन् होला, तानिन्छन् एकदम पक्कै हो।
अझै पनि तानिनेवाला छन्।
गौरीबहादुर कार्कीको अभिव्यक्तिकै आधारमा उहाँलाई प्रतिशोध भएको हो भने एकछिन मानौँ होइन, प्रतिशोधै भएको हो, किनभने गौरीबहादुर कार्कीजीको अध्यक्ष हुनुभन्दा अगाडि उहाँ लक्षितै के अरे आएको थियो नि त होइन, छोड्न हुन्न समय हाल्नुपर्छ भनेर।
हो हो,
ल ठिक छ, त्यसलाई आधार मानेर उहाँहरू माथि चाहिँ नि अध्यक्षजीमाथि होइन, केपी ओलीज्यूमाथि प्रतिशोध साथ दिएको हो भने त अहिले त अदालतमा त त्यो मुद्दा त प्रवेश गरिसकेका छ होइन।
एकदमै
अदालतलाई त विश्वासमा त के अरे उहाँ कोर्टमाथि विश्वास हामीले गर्छौँ होइन। अब त उहाँहरूको त बन्दी प्रत्यक्षीकरणको पनि निर्णय होला, छिट्टै होला होइन।
हो हो,
अब हेरौँ न, अदालतमाथि चाहिँ नि विश्वास गरौँ। सडक तताउने कुराले कसैलाई पनि त तपाईँको फाइदा चाहिँ नि गर्दैन। हेर्नुहोस्, हिजोका त्यो कलिला विद्यार्थी भाइ बहिनीहरूको रगतै सुक्या छैन अहिलेसम्म। हेर्नुहोस् त, आमा उहाँको अभिभावकहरू आज पनि विभिन्न मञ्चहरूमा आँसु बगाउँदै चाहिँ नि न्यायको लागि चाहिँ नि याचना गरिराख्नु भएको छ। यही बेलामा तपाईँ थप अर्को 23
निम्त्याउने कुरा गर्दै हुनुहुन्छ।
निम्ताउने कुरो गर्दै हुनुहुन्छ। यो चाहिँ नि खेदपूर्ण छ। हेर्नु, यस्तातिर जिम्मेदार नेता, जिम्मेदार पार्टीहरूले यसरी अगाडि चाहिँ नि यस्ता सोचहरू राख्नुहुन्न। हेर्नुहोस्, सुरक्षाकर्मीलाई 24 गते महाराजगञ्जमा प्रहरीलाई पिटी पिटी मार्ने व्यक्ति र
मारियो हो, तिनकुनेमा पनि त एकजना पर्नु
हो र तपाईँको भिड नियन्त्रण गर्न जाँदा उपलब्ध भएको के अरे स्रोत साधनहरू पनि लिएर जानु है बोकेर, जस्तो लाठी हतियारहरू लिएर जानु है, भिड नियन्त्रणलाई सकभर क्षति कम हुने गरेर नियन्त्रण गर्नु भन्ने अङ्ग एउटै हो र होइन नि।
हो।
मैले भनेको कानुनले अधिकार दिएको चाहिँ नि निकाय सङ्गठनको सदस्य जसलाई चाहिँ नि हतियार बोक्ने अधिकार, त्यो व्यक्ति र हिजो 24 गते पुलिसलाई घोची घोची मार्ने व्यक्तिलाई एउटै श्रेणीमा राख्नुहुन्छ?
हो,
हुन्न नि। कमी कमजोरी हुन्छ फिल्डमा। प्रहरीलाई यस्ता मुद्दाहरू अनुसन्धान गर्नै दिएन के सबै। हेर्नुहोस् न, त्यो जुन दीपकलाई समात्यो नि, हेर्नुहोस् त, मलाई थाहा छ कि म त त्यही संस्थाबाट चाहिँ नि आएको हो।
भट्टको कुरा हजुर, हो हो
कसरी कसरी धम्क्याएर चाहिँ नि ठेक्का लिन्थ्यो। हामी प्रहरीहरू, अहिलेका उच्च पदस्थ प्रहरी र म जस्ता रिटायर भएका अधिकृतलाई सोध्नुभयो भने थाहा हुन्छ कसरी त्यो व्यक्ति प्रवेश गर्थ्यो, गरेको थियो सुरुका दिनमा। अहिले त्यो व्यक्तिको चाहिँ नि हैसियत चाहिँ नि यही हो, सबै तपाईँको सत्तासँग जोडिएका थिए। सरकार ढलाउने हैसियत बनाइसकेको व्यक्तिलाई सचिवहरू, उच्च उच्च पदस्थ चाहिने व्यक्तिहरूको सरुवा बढुवा सबैमा चाहिँ उनीहरूको हात। ल हेर्नुहोस् त, नन स्टेट एक्टरहरूले सत्ता चलाउँथे।
हो
यो मेरो मुखले मात्र होइन, हिजोका जिम्मेदार नेताज्यूहरूले पनि बोल्नुहुन्छ यो कुरा। बालेनजी त अब मुखिया हुनुहुन्छ नि, प्राइम मिनिस्टर बनेको त होइन, मुखिया हो नि त देशको होइन, ठुलो व्यक्ति।
हो हो, एकदमै
अब उहाँले ठ्याक्कै के अरे ग्रिन सिग्नल दिनुभएको छ सबैलाई। त्यो मध्येको बालेनजी के अरे सुदन गुरुङ पनि हो, उहाँलाई पनि ल गो हेड, म्यान्डेटै त्यही छ।
सुदन गुरुङ हो,
त्यही भएर उहाँहरूले पनि प्रहरीलाई निष्पक्ष भएर काम गर्न दिनुभएको छ। हेर्दै जानु होला, अझ हिजोका चाहिँ नि लुकाइएका दबाइएका फाइलहरू कसरी अगाडि बढ्छन्।
कुन उद्देश्य प्राप्तिका लागि सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्व र निजी निवासहरू, प्रहरी चौकी, व्यावसायिक प्रतिष्ठानहरू सुनियोजित ढङ्गबाट जलाइयो? कुन उद्देश्य प्राप्तिका लागि कसले ती अबोध विद्यार्थीहरूलाई निषेधित क्षेत्र तोड्न उक्साइयो? कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए?
त आधारहीन कुराहरू बोल्न चाहिँ हुँदैन। हेर्नुहोस्, तपाईँहरूको विगत चाहिँ हेर्नुहोस्, होली वाइनमा तपाईँहरू सोल्टी गएर सुत्नु भयो होइन? जुन होली वाइनकी प्रमुख व्यक्ति अहिले त साउथ कोरियाको जेलमा पनि छिन् क्यारे।
हो हो।
आफूलाई हेर्नुहोस् पहिला होइन, त्यस्ता अभिव्यक्ति अब हुँदा हुँदा केसम्म र बारबारा फाउन्डेसन होला, काउन्सिल होला, के होला के होला, विगतको उहाँहरूको पृष्ठभूमि होइन, विगतको गतिविधि चाहिँ नि हामीले पनि तस्बिरहरूमा सञ्चार माध्यमहरूमा चाहिँ हेरेकै हो।
हो।
तर हिजोका दिनमा चाहिँ नि के थियो त्यो छोडिदिउँ न, त्यो कुरा चाहिँ नि अहिले नदेखिए त पुग्यो नि हामीलाई होइन। त्यो कुरा अहिले नदेखिए, हिजो पनि तपाईँहरू चाहिँ होली वाइनमा डुब्नु भएकै हो होइन। त्यो बाहेक अन्य चाहिँ नि घटनाहरूमा पनि तपाईँहरू संलग्न हुनुभएकै हो। भनेपछि यस्ता आधारहीन कुरा हुन्। उहाँले त केसम्म पनि भनेको सुने भन्दाखेरि सुरक्षाकर्मीहरूले सेनाले चाहिँ नि जिताइदियो अरे।
सेना र सुरक्षा।
इतिहासमै यतिको निष्पक्ष, म त मेरो त अनुभव छ नि त, मेरो त अनुभव छ नि, मैले त कति चुनावमा भाग लिएँ होइन, मेरो त अनुभव छ। यो राजनीति इतिहासमा यति निष्पक्ष र भयरहित चुनाव त कहिले भएकै थिएन। तपाईँको पालामा भएको भए, तपाईँहरूको सत्ता रहेको बेलामा चाहिँ भएको भए कति बुथ चाहिँ नि लुटिन्थ्यो होला, कति ठाउँमा चाहिँ नि रिपोल हुन्थ्यो होला, कति ठाउँमा हानाहान चाहिँ नि हुन्थ्यो होला।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुन्छ पूर्व डिआइजी केशव अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
जस्तो अहिलेको गृहमन्त्रीको कदम राति 10 बजेसम्म पनि पक्राउ गरिरहनु भएको छ होइन, सम्पत्ति शुद्धिकरणकै लागि भनेर हिजो भर्खरै पनि एकजना उल्लास कम्पनीको व्यक्तिलाई पक्राउ गर्नुभएको छ। यसलाई कसरी लिनु भएको छ यहाँले?
यो हिजोको सत्ताले बन्द गरेर राखेका फाइल अहिले तदारुकताका साथ चाहिँ नि अनुसन्धान भइरहेछ र त्यसको पछिल्लो कडी हो यो। हेर्नुहोस्, अझै जब दीपक भट्टलाई पक्राउ गरियो नि, उहाँसँग आबद्ध रहेका सम्पत्ति शुद्धिकरण के होइन, अवैध बाटोबाट आर्जन गरेको रकमको यो चाहिँ नि छानबिनको क्रममा हो कि आएको।
हो। हो।
यो एकदम स्वाभाविक हो र यसले चाहिँ नि अझै आउने दिनमा गति लिन्छ जस्तो मलाई लाग्छ। खालि अहिले यो दीपक भट्ट र हिजो समातिएको त्यो अग्रवालजी मात्रै यसमा हुनुहुन्छ जस्तो लाग्दैन मलाई। हेर्नु, यो ठुलो ऱ्याकेट छ, हेर्नुहोस्, यो मात्रै इस्यु होइन होला सायद। अब अनुसन्धानले चाहिँ नि अब विभिन्न पाटोहरू पनि तपाईँको केलाउँदै जान्छ। हेर्नुहोस्, अब यो अहिलेलाई त यो मात्रै मुद्दा अगाडि आएको छ सम्पत्ति शुद्धिकरणको, यो बाहेक पनि अन्य चाहिँ हुन सक्छन्, हेर्नु जोडिएको हुन सक्छन्, त्यो त अनुसन्धानले देखाउने कुरा हो होइन।
हो।
अब राम्रै हो, अब सुदनजी एउटा माध्यम हुनुभएको छ होइन। अब हाम्रो नेपाल प्रहरीले नै हो नि त अनुसन्धानको टिमले समाउने हो होइन।
हो। हो।
अब नेपाल प्रहरीको अहिले चाहिँ नि माथवर व्यक्ति भनौँ न गृहमन्त्री चाहिँ नि अब सुदनजी हुनुहुन्छ होइन। प्रहरीलाई पनि काम गर्न सजिलो भएको छ, ग्रिन सिग्नल हो नि प्रहरीको लागि त। जस्तो हिजोका दिनमा अहिले पनि प्रहरीसँग त कति फाइलहरू त छन् होला नि त होइन, अनुसन्धान नभएका, हिजोका दिनमा रोकिएका, अगाडि नबढाई भनेर होइन होल्ड गरेका त धेरै छन् नि होइन।
एकदमै
यसै गरी चाहिँ नि मन्त्रालयले, प्राइम मिनिस्टरले को निर्देशनमा चाहिँ नि यो फाइलहरू सनै सनै अनुसन्धानको पाइपलाइनमा आउने हो भने त हेर्दै जाउँ, केही दिनमै धेरै व्यक्तिहरू चाहिँ नि के अरे अनुसन्धानको दायरामा चाहिँ आउँछन् होला, तानिन्छन् एकदम पक्कै हो।
अझै पनि तानिनेवाला छन्। सुरुवाती चरणमा जुन काम गरिरहेको छ यो नयाँ सरकारले, बालेन सरकारले, यसको वाहवाही एकदमै धेरै आइरहेको देखिन्छ पहिलेको तुलनामा हेर्ने हो भने।
हो।
तर यो लङ लास्टिङ हुँदैन कि भन्ने पनि जनताको दिमागमा छ नि।
अब लङ लास्टिङ कुन अर्थमा जनताले लिए त्यो त थाहा भएन। हिजोका दिनमा हो तपाईँले भनेको, हिजोका दिनमा जनताले शङ्का गरेका के अरे कुराहरू सत्य पनि भएका छन्। त्यो भनेको के भन्दाखेरि अनुसन्धान सुरु भयो कोही व्यक्तिमाथि होइन, त्यसपछि सत्ताको नजिक त्यो व्यक्ति चाहिँ नि छ भने त्यो अनुसन्धान चाहिँ नि नहुने कि हिजोका दिनमा नभएको होइन।
नभएको देखियो।
त्यो त हामीलाई, हामी सबैलाई चाहिँ थाहा छ। हेर्नुहोस्, अब अहिले त एक मना सरकार छ, कसै कोही व्यक्तिलाई समाउँदा, कुनै मुद्दा माथि अनुसन्धान गर्दा होइन, कसैले चाहिँ नि के अरे विरोध गर्छ कि सत्ता समीकरणमै चाहिँ नि अप्ठ्यारो आउँछ कि, त्यो अवस्था त छैन नि अहिले त।
हो, छैन छैन,
र यी यी कामहरू गर्छु है, सुशासनको लागि यी यी कामहरू गर्छु है भनेर करारनामा गरे बापतको मत हो नि त यो, हो कि होइन?
हो हो,
करारनामा गरे बापतको मत हो। त्यसले गर्दा जनताले पनि यसलाई स्वाभाविक रूपमा लिएका छन्, उत्साहित पनि भएका छन् र थप चाहिँ नि अब बिग सर्टहरू जो हिजोका दिनमा चाहिँ नि राज्यलाई चाहिँ नि दोहन गरे होइन, सत्ता र शक्तिको आडमा होइन,
एकदमै हो
त्यसले गर्दा जनताहरूले चाहिँ नि अब अहिले नै शङ्काको सुई चाहिँ नि घुमाउन हुँदैन होइन, पहिला काम गर्न दिउँ। अब उहाँहरूको 100, हुन त रविजीले 100 दिनको चाहिँ नि हामी चाहिँ कुर्दैनौँ भन्नुभएको छ, हामी त डे वानदेखि नै काम गर्छौँ भन्नुभएको छ, देखा पनि छ।
भन्नुभएको छ,
अब हेरौँ, देखिया छ आजको दिनसम्म।
भनेअनुसार गरेको पनि देखिया छ भनौँ न।
त्यसले गर्दा आजको दिनसम्म चाहिँ नि संशय गर्नु पऱ्यो भने त मैले कुनै चाहिँ नि कारण देख्दिनँ।
सब यो सरकारले काम गरिराखेको जनताले देखेका छन् भन्दै गर्दा एमालेका नेताले केही दिन अगाडि जनताको मतमाथि नै कुठाराघात हुने शब्द बोल्नु भएको छ। बारबरा फाउन्डेसन, टिओबी लगायत एआईले गर्दाखेरि चाहिँ राजसपालाई मत दियो भनेर उहाँले बोल्नुभयो, त्यो एकदमै विवादमा आएको छ। त्यसरी बोल्न सही थियो त?
हो, एकदम सही होइन। त्यस्ता आधारहीन कुराहरू बोल्न चाहिँ हुँदैन। हेर्नुहोस्, तपाईँहरूको विगत चाहिँ नि हेर्नुहोस्, होली वाइनमा तपाईँहरू सोल्टी गएर सुत्नु भयो होइन, जुन होली वाइनकी प्रमुख व्यक्ति अहिले त साउथ कोरियाको जेलमा पनि छिन् क्यारे।
हो हो
आफूलाई हेर्नुहोस् पहिला होइन, त्यस्ता अभिव्यक्ति अब हुँदा हुँदा केसम्म र बारबारा फाउन्डेसन होला, काउन्सिल होला, के होला के होला, विगतको उहाँहरूको पृष्ठभूमि होइन, विगतको गतिविधि चाहिँ नि हामीले पनि तस्बिरहरूमा, सञ्चार माध्यमहरूमा चाहिँ हेरेकै हो।
हो।
तर हिजोका दिनमा चाहिँ नि के थियो त्यो छोडिदिउँ न, त्यो कुरा चाहिँ नि अहिले नदेखिए त पुग्यो नि हामीलाई होइन। त्यो कुरा अहिले नदेखिए, हिजो पनि तपाईँहरू चाहिँ होली वाइनमा डुब्नु भएकै हो होइन, त्यो बाहेक अन्य चाहिँ नि घटनाहरूमा पनि तपाईँहरू संलग्न हुनुभएकै हो। भनेपछि यस्ता आधारहीन कुरा हुन, उहाँले त केसम्म पनि भनेको सुने भन्दाखेरि सुरक्षाकर्मीहरूले सेनाले चाहिँ नि जिताइदियो अरे।
सेना र सुरक्षा प्रहरीमाथि पनि उहाँले चाहिँ आरोप लगाउनु भएको छ।
ल हेर्नुहोस् त, त्यस्तो पनि बोल्ने हो। हेर्नुहोस् त, इतिहासमै यतिको निष्पक्ष, म त मेरो त अनुभव छ नि त, मेरो त अनुभव छ नि, मैले त कति चुनावमा भाग लिएँ होइन, मेरो त अनुभव छ।
हो हो
यो राजनीति इतिहासमा यति निष्पक्ष र भयरहित चुनाव त कहिले भएकै थिएन। तपाईँको पालामा भएको भए, तपाईँहरूको सत्ता रहेको बेलामा चाहिँ भएको भए कति बुथ चाहिँ नि लुटिन्थ्यो होला, कति ठाउँमा चाहिँ नि रिपोल हुन्थ्यो होला, कति ठाउँमा हानाहान चाहिँ नि हुन्थ्यो होला। अहिले उहाँले भनेको कुरा नि, उहाँले भनेको कुरा यो चाहिँ नि अति हो, यो चाहिँ नि व्यक्त गर्न हुन्न थियो भनेर तपाईँको दुईजना जिम्मेदार एमालेकै नेताहरूले त आपत्ति गरे, आपत्ति जनाए।
एकदम हो।
हिजो सायद उहाँहरूको सचिवालयको बैठकमा भर्सना पनि भयो, त्यो राम्रो थिएन।
हिजो बैठक पनि बस्यो। हो,
हेर्नुहोस्, त्यस्ता कुराहरू त्यो लेभलको नेताले बोल्न हुन्न
त्यो पनि नयाँ सरकारको संसदको पहिलो बैठकमै विरोध गर्नुपर्ने
हो। त्यही त हेर्नुहोस् त, नयाँ नयाँ संसदहरू सांसदहरू आउनु भएको छ नयाँ होइन, उहाँहरूको चाहिँ नि पहिलो दिन हो होइन, पहिलो दिन त कम्तीमा पनि यसो मर्यादित भएर सही कुरो बोलिदिनु पर्थ्यो नि।
आउनु भएको छ।
हुन त हिजोबाट मिडियामा आएको छ, मलाई जे लेखेर दियो मैले त्यही बोलेको, मैले त अनुमान गरिसकेका थिएँ यो रामबहादुर थापा बादलको चाहिँ नि मनभित्रबाट आएको अभिव्यक्ति हुँदै होइन भनेर मैले हिजै पनि मिडियाहरूमा पनि बोलेको छु।
मैले त्यही बोलेँ भने। हजुर हजुर,
हेर्नु, अस्तिको दिनमा जुन दिन भयो नि त्यो, हो मैले त बोलेको छु, यो सम्भवतः उहाँले बोलेको चाहिँ होइन भनेको हिजोबाट त मिडियामै आइगयो।
जुन दिन बोल्नुभयो उहाँले।
मलाई जे लेखेर दिएको हो मैले त्यही पढेँ, अब सही हो कि गलत हो मलाई थाहा छैन, हेर्नुहोस् होइन, खालि मिडियामा आएको कुरो मैले यहाँलाई चाहिँ नि भनिरहेको छु।
हो,
भनेपछि कहिले हामी अब सच्चिने? हेर्नुहोस् त, मुलुक यस्तो भइसकेको छ, सबै हामी नै हो, कारक त हामी नै हो नि त, कारक हामी नै हो।
एकदम
त्यो अरू कोही व्यक्ति आएर चाहिँ नि यो अवस्थामा मुलुक र के अरे नागरिकलाई पुऱ्याएको त होइन। अब अहिले केही गर्छु भनेर आउनु भएको छ, नयाँ नयाँ पनि हुनुहुन्छ, धेरै त अधिकांश त तपाईँको नयाँ हुनुहुन्छ।
हो, धेरै त नयाँ नै हुनुहुन्छ एकदमै।
त्यसले गर्दा अहिलेलाई त त्यो आरोप आक्षेप नलाउन जुन आधारहीन छ होइन। तपाईँहरूले बोलेको कुरालाई त बोल्ने बित्तिकै संसदमा जुन कुरो तपाईँले बोल्नुभयो अधिकांश नागरिकले त त्यसलाई चाहिँ नि के अरे कुनै महत्त्वै दिएनन्, जिरो भ्यालु।
हो, चौतर्फी विरोध मात्रै भयो,
हेर्नुहोस् त्यो हो। त्यसले गर्दा यस्ता चाहिँ नि कुराहरू नल्याउँदा, एउटा जिम्मेदार दल, जिम्मेदार नेताहरूले नल्याउँदा राम्रो हुन्छ। तपाईँहरू विरोधमा विपक्षमा हुनुहुन्छ, विरोध गर्नुहोस् न, तर हेल्दी विरोध पो हुन्छ त होइन, तथ्यमाथि टेकेर पो विरोध चाहिँ नि हुन्छ त।
तथ्यहीन कुरालाई लिएर विरोध गर्नु पर्यो।
हेर्नुहोस्,
त्यहीँनिर हर्क साम्पाङले बोलेको यहाँले सुन्नुभयो होला, ज्ञानेन्द्र साईले बोलेको पनि यहाँले सुन्नुभयो होला। उहाँहरूले उठाएको कुराहरू प्रदेश खारेजीको कुरा भयो, एमसिसी खारेजीको कुरा हर्क साम्पाङले उठाउनु भएको छ पहिलो सदनमा, यसलाई कसरी लिनु भएको छ यहाँले?
हो एकदम। हेर्नु, हर्कजीहरू त हिजोका दिनमा त एकदम खरो टिप्पणी गर्ने व्यक्तिको रूपमा चिनिनुहुन्छ नि, अभिव्यक्तिमा पनि होइन, बोल्दाखेरि प्रत्यक्ष रूपमा बोल्दा पनि, तपाईँको सोसियल मिडियामा पनि होइन, उहाँहरू त अलिकति खरो रूपले प्रस्तुत हुने पात्र पनि कति सन्तुलित, कति संयमित होइन, कति चाहिँ नि ओजपूर्ण होइन तपाईँको अभिव्यक्ति चाहिँ नि उहाँहरूले दिनुभयो।
एकदमै एकदमै हो हो हो
कम्तीमा उहाँहरूबाट त चाहिँ नि सिक्नुहोस्। अब उहाँहरू त नयाँ हुनुहुन्छ, 3 वर्षदेखि मेयरबाट राजनीति गर्नुभयो, तपाईँहरूको त राजनीतिक इतिहास त कति लामो छ, लामो छ।
हो हो नि,
कम्तीमा पनि अब त तपाईँहरूले यो 3 वर्षदेखि राजनीति गरेकाहरूबाट सिक्नुपर्ने अवस्था आयो। हेर्नुहोस् त, हो कि होइन?
हो
अब त मुलुकलाई मुठभेडतर्फ चाहिँ नि लैजानु हुन्न। हेर्नुहोस्, अब त धेरै धेरै क्षति मुलुकले चाहिँ नि बेहोरेको छ होइन। अब त तपाईँको अहिले विश्व के अरे जुन अहिले अवस्था छ नि, इरानमा चाहिँ जुन वार अहिले चलिरहेछ, त्यसले हेर्नुहोस् त हिजोका दिनमा पनि दबावमा रहेको हाम्रो देशको अर्थतन्त्र अब चाहिँ कहाँ जाने होला? ल भन्नुहोस् त, पेट्रोलै चाहिँ तपाईँको 203 रुपियाँ, 202 पुग्यो।
हो, 203 202 पुगिसक्यो,
त्यो पुग्यो भनेको त हरेक क्षेत्रमा चाहिँ नि महँगाई बढ्ने हो नि होइन।
बढ्नु हो हो।
अब तपाईँहरू यही चाहिँ नि रोइलो सडक तताउँछु, अझ अझ
महेश बस्नेतजीले त वैशाख 12 गतेदेखि जेनजी आन्दोलन भन्दा पनि ठुलो आन्दोलन गर्छौँ भनेर भनिसक्नु भएको छ।
ल हेर्नुहोस् त, के का लागि त
फेरि अध्यक्ष छुटाउन उहाँको आन्दोलन त
होइन। होइन, अब ल एकछिनलाई मानौँ गौरीबहादुर कार्कीको अभिव्यक्तिकै आधारमा उहाँलाई प्रतिशोध भएको हो भने एकछिन मानौँ होइन, प्रतिशोधै भएको हो, किनभने गौरीबहादुर कार्कीजीको अध्यक्ष हुनुभन्दा अगाडि उहाँ लक्षितै के अरे आएको थियो नि त होइन, छोड्न हुन्न, समय हाल्नुपर्छ भनेर।
हो हो हो
ल ठिक छ, त्यसलाई आधार मानेर उहाँहरूमाथि चाहिँ नि अध्यक्षजीमाथि होइन, केपी ओलीज्यूमाथि प्रतिशोध साथ दिएको हो भने त अहिले त अदालतमा त त्यो मुद्दा त प्रवेश गरिसकेका छ होइन।
एकदमै
अदालतलाई त विश्वासमा त के अरे उहाँ कोर्टमाथि विश्वास हामीले गर्छौँ होइन। अब त उहाँहरूको त बन्दी प्रत्यक्षीकरणको पनि निर्णय होला, छिट्टै होला होइन।
हो हो
अब हेरौँ न, अदालतमाथि चाहिँ नि विश्वास गरौँ। सडक तताउने कुराले कसैलाई पनि त तपाईँको फाइदा चाहिँ नि गर्दैन। हेर्नुहोस्, हिजोका त्यो कलिला विद्यार्थी भाइ बहिनीहरूको रगतै सुक्या छैन अहिलेसम्म। हेर्नुहोस् त, आमा उहाँको अभिभावकहरू आज पनि विभिन्न मञ्चहरूमा आँसु बगाउँदै चाहिँ नि न्यायको लागि चाहिँ नि याचना गरिराख्नु भएको छ। यही बेलामा तपाईँ थप अर्को 23
निम्त्याउने कुरा गर्दै हुनुहुन्छ।
निम्ताउने कुरो गर्दै हुनुहुन्छ। यो चाहिँ नि खेदपूर्ण छ। हेर्नु, यस्तातिर जिम्मेदार नेता, जिम्मेदार पार्टीहरूले यसरी अगाडि चाहिँ नि यस्ता सोचहरू राख्नुहुन्न। हेर्नुहोस्,
अब यो पछिल्लो अवस्थामा आन्दोलन नगर्नु भन्दाखेरि पनि सडकमा आयो एमाले, सुरुकै दिनदेखि आएको थियो र 2-3 दिन आइसकेपछि अहिले स्थगित गरेको छ भनौँ न उहाँहरूले। यो सडक तताउनु पर्ने मेन कारण के थियो? यहाँले भनिसक्नुभयो अदालतलाई छोडिदिया भए हुन्थ्यो, अदालतले गर्ने काम थियो नि त, तर त्यो गर्न नसक्नु जिम्मेवार पार्टी योभन्दा अगाडिको सबैभन्दा ठुलो पार्टी पनि एमाले थियो, तर पनि किन यो भइरहेछ त उहाँहरूमाथि?
हो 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 त, त्यही त। हेर्नुहोस् न, अब
राजनीति चेतना नभएको हो कि के हो?
ईश्वरीजी, राजनीतिक चेतना नभएको त म त भन्दै भन्दिनँ। यत्रो मेच्योर पार्टी हो होइन, यत्रो सङ्गठन छ।
हो,
हिजोका दिनमा तपाईँको उहाँहरूले हामीलाई गणतन्त्रसम्म को यात्रा गराउनु भएको होइन त, उहाँहरूले नै हो नि। शेरबहादुर देउपा, केपी ओली, माधव नेपाल लगायतका सबैले होइन, ठुला पोलिटिकल पार्टी मधेसका पनि होइन गर्नुभएको हो नि।
प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायत। हो हो
तर तपाईँहरू बिचमा त जनतालाई त कुनै जनतालाई केन्द्रमा राखेर तपाईँहरूले चाहिँ सर्भिस दिँदै दिनु भएन। केन्द्रमा को राख्नुभयो? आफ्नै नजिककाहरू होइन। त्यसले गर्दा चाहिँ नि तपाईँको मुलुकमा चाहिँ नि आन्दोलन सुरु भयो होइन, आन्दोलन सुरु भयो।
हो हो
सरकारलाई सुशासन, भ्रष्टाचार रहित शासन र चाहिँ नि डिजिटल ब्ल्याकआउट होइन रिलिज गर्नुहोस् भन्ने कुरा तिन चारवटा कुरालाई आधार के अरे मा राखेर होइन मुख्य मागको रूपमा चाहिँ अगाडि सारेर विद्यार्थी भाइ बहिनीहरूले आन्दोलन गर्नुभयो होइन। आन्दोलनको परिणाम त हामीले देखिहाल्यौँ, कति मानवीय र भौतिक क्षति भयो होइन।
हो
त्यही क्षति के कारणले भयो, कसको रोल छ यसमा होइन भनेर चाहिँ नि आयोग सरकारले गठन गर्यो। त्यो बेलाको सरकारले आयोगले चाहिँ नि केपी ओलीज्यू लगायत होइन सुरक्षाकर्मीहरू पनि त हुनुहुन्छ नि होइन, उहाँहरूलाई चाहिँ नि जिम्मेदार बनायो, कैफियत देखायो।
हो हो।
त्यही कारणले गर्दा नयाँ बनेको सरकारले उहाँलाई चाहिँ नि तपाईँको अनुसन्धानको दायरामा भित्र प्रवेश गरायो।
अनुसन्धानमा ताने।
त्यसैको कारण त हो नि उहाँहरू राजनीतिक चेतनामा त उहाँहरू त कुनै कमी छ जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, विभिन्न उहाँहरूको दृष्टिकोण छ, विचार बोकेको छ त्यो पार्टीले, दर्शन होला। हेर्नुहोस्, हो तपाईँको कस्तो छ भने सुरक्षाकर्मी नि, सुरक्षाकर्मीलाई 24 गते महाराजगञ्जमा प्रहरीलाई पिटी पिटी मार्ने व्यक्ति र
अब प्रहरी प्रमुख र सेना प्रमुख मारियो। हो, तिनकुनेमा पनि त एकजना पर्नु।
हो र तपाईँको भिड नियन्त्रण गर्न जाँदा उपलब्ध भएको के अरे स्रोत साधनहरू पनि लिएर जानु है बोकेर, जस्तो लाठी हतियारहरू लिएर जानु है, भिड नियन्त्रणलाई सकभर क्षति कम हुने गरेर नियन्त्रण गर्नु भन्ने अङ्ग एउटै हो र होइन नि।
हो
मैले भनेको कानुनले अधिकार दिएको चाहिँ नि निकाय सङ्गठनको सदस्य जसलाई चाहिँ नि हतियार बोक्ने अधिकार, त्यो व्यक्ति र हिजो 24 गते पुलिसलाई घोची घोची मार्ने व्यक्तिलाई एउटै श्रेणीमा राख्नुहुन्छ?
हो
हुन्न नि। कमी कमजोरी हुन्छ फिल्डमा, त्यहाँ घटना भएको दुःखद छ, तर त्यो परिस्थिति कसरी सिर्जना भयो होइन?
हो
प्रहरीलाई पनि त तपाईँको प्रहरी पनि कानुनले चाहिँ नि बाँधिएको हुन्छ, सरकारी सम्पत्ति रोक के अरे बचाउनु है भनेर प्रहरीलाई अधिकार दिएको छ।
हो।
प्रहरीले त्यो बेलामा बल प्रयोग पनि गर्न सक्छ, कसैसँग सोध्ने जरुरी पर्दैन, तर कारवाही गर्दा चाहिँ नि तपाईँको सकभर एकदमै कम व्यक्ति हताहत नहोस् भन्ने हिसाबले चाहिँ नि हामी कारवाही गर्छौँ सुरक्षाकर्मीले। अब त्यहाँ दुर्भाग्य भयो हेर्नुहोस्, त्यहाँ त अराजक व्यक्तिले आगोमाथि चाहिँ नि तेल हाल्ने काम गरे त्यहाँ, हेर्नुहोस्, घरेलु हतियार लिएर चाहिँ नि गए त्यहाँ, प्रहरीमाथि साङ्घातिक आक्रमण गर्ने प्रयास गरेको देखियो त्यहाँ। हतियार त तपाईँले देख्नु भएको छ नि, लुटेर कसरी नचाउँदै थिए हतियारलाई, हेर्नुहोस् त, त्यो तहको अराजकता भने के हो?
नचाहिरहेको हो, प्रहरीको चुस्ताहरू पनि नचाहिराखेको देख्यौँ नि हामीले,
त्यो जस्तो अराजकता के प्रहरीलाई परेड चाहिँ नि खेलाउने
लुगा खोलेर कुदाएको पनि देखियो नि त।
हो त? हेर्नुहोस् त, त्यो कुरालाई ठ्याक्कै के अरे गम्भीरताका साथ सबैले लिनुपर्छ। त्यो कुरालाई के सामान्य रूपले लिने हो त? होइन हो। बल प्रयोग गर्दाखेरि कहिलेकाहीँ प्रहरीहरू पनि के अरे अलि व्यावसायिक चाहिँ हुँदैनन्, कहिलेकाहीँ कमान्डरको आदेशभन्दा बाहिर पनि जान सक्छन्, त्यस्तो देखिन्छ, मेरो पनि अनुभव छ।
हजुर।
तर त्यस्तो व्यक्तिहरूलाई जिम्मेदार बनाउनु पर्यो होइन, किनभने हामीसँग त प्रहरी ऐन छ, प्रहरी ऐनले विभागीय कारवाही चाहिँ नि गर्न सक्छ होइन। अब त्यो आइजी साहबलाई ल हेर्नुहोस् त, त्यो पूर्व आइजी साहबलाई चाहिँ नि फौजदारी तपाईँको मुद्दामा अनुसन्धान, जबकि आइजी साहबको त त्यो भूमिकै होइन के, फिल्ड कमान्डरहरूले गर्ने कामको दायित्व आइजी साहबलाई बोकाउन हुन्छ भने हुन्न नि।
मुद्दा लगाउने भनिएको छ।
आइजी साहबले त एउटा समन्वय गर्ने हो, सहजीकरण गर्ने हो, कता तिमीहरूलाई अप्ठ्यारो छ त्यो अप्ठ्यारो फुकाइदिने हो। आइजी साहबले त सोझै हान त भन्दैन हो। मातहतका कमान्डरहरूले रिपोर्टिङ गरिरहेको बेलामा आइजी साहबले सिधै फिल्ड कमान्डरलाई त भन्दैन, उहाँको इमेल जुन मातहतका चाहिँ जस्तो रानी पोखरी छ, रानी पोखरीकै एआइजी साहबको मातहतमा हो नि यो सबै हो नि।
हो, काठमाडौँ भ्यालीभित्र।
बरु आइजी साहबले के भन्नुहुन्छ भने मैले यस्तो रिपोर्टिङहरू सुनिरहेको छु है, ल तपाईँले मातहतलाई आदेश दिनु है, एकदमै जनधनको क्षति ठुलो हुन थाल्यो भने बल त प्रयोग गर्नु, तर संयमित भएर बल प्रयोग गर्नु, ठुलो क्षति नहोस् है, त्यसरी जान्छ कि आदेश, ठोक भनेर चाहिँ जाँदैन। अब यो नबुझ्नेलाई हामीले बुझाउनै सक्दैनौँ। हेर्नुहोस्, प्रक्रिया चाहिँ यो हो, हेर्नुहोस् हो त,
हजुर, प्रक्रिया अनुसार जानु। पछिल्लो समय प्रहरीदेखि लिएर सबै निकायहरू एकदम एक्टिभ भएको देखिन्छ होइन। जसरी गृहमन्त्री सुदन गुरुङ राति राति एयरपोर्टमा जानुभयो, त्यहाँ पनि प्रहरीहरू सँगसँगै गइरहेको हुन्छ हरेक ठाउँमा भनौँ न। र पक्राउ गर्दाखेरि मैले अघि पनि जोडिसकेँ, राति नै गरिरहनु भएको छ। तर यो काम योभन्दा अगाडि किन भएन त?
हो त्यही त हो त, तपाईँ थियो त्यही त, प्रहरीलाई यस्ता मुद्दाहरू अनुसन्धान गर्नै दिएन के सबै।
प्रहरी प्रशासन त त्यो बेला पनि थियो, नभएको त होइन।
हेर्नुहोस् न, त्यो जुन दीपक समात्यो नि, हेर्नुहोस् त, मलाई थाहा छ कि म त त्यही संस्थाबाट चाहिँ नि आएको हो।
बटको कुरा, हजुर, हो हो।
कसरी कसरी धम्क्याएर चाहिँ नि ठेक्का लिन्थ्यो। हामी प्रहरीहरू, अहिलेका उच्च पदस्थ प्रहरी र म जस्ता रिटायर भएका अधिकृतलाई सोध्नुभयो भने थाहा हुन्छ कसरी त्यो व्यक्ति प्रवेश गर्थ्यो, गरेको थियो सुरुका दिनमा, अहिले त्यो व्यक्तिको चाहिँ नि हैसियत चाहिँ नि यही हो। सबै तपाईँको सत्तासँग जोडिएका थिए, सत्तासँग जोडिएका छ। कसले आँट गर्ने? प्रहरीले कसले आँट गर्ने?
ब्याक साथ दिने कोही भएन।
हो, सरकार ढलाउने हैसियत बनाइसकेको व्यक्तिलाई होइन
सरकार चाह्यो भने बनाउन नि सक्ने, ढलाउन नि सक्ने।
ढलाउनु पनि सक्ने। अब हिजो मैले समाचार सुनिरहेको थिएँ, सचिवहरू उच्च उच्च पदस्थ चाहिने व्यक्तिहरूको सरुवा बढुवा सबैमा चाहिँ उनीहरूको हात। ल हेर्नुहोस् त, मैले बेला बेलामा भन्छु नि, नन स्टेट एक्टरहरूले सत्ता चलाउँथे।
हो,
यो मेरो मुखले मात्र होइन, हिजोका जिम्मेदार नेताज्यूहरूले पनि बोल्नुहुन्छ यो कुरा।
धेरैले भन्नुभयो।
त्यो अवस्था थियो हेर्नुहोस्। अनि कसरी अहिले त अब अहिलेको सरकारलाई जस्तो बालेनजी त अब मुखिया हुनुहुन्छ नि, प्राइम मिनिस्टर बनेको त होइन, मुखिया हो नि त देशको होइन, ठुलो व्यक्ति।
हो हो, एकदमै।
अब उहाँले ठ्याक्कै के अरे ग्रिन सिग्नल दिनुभएको छ सबैलाई। त्यो मध्येको बालेनजी के अरे सुदन गुरुङ पनि हो, उहाँलाई पनि ल गो हेड, म्यान्डेटै त्यही छ।
सुदन गुरुङ हो।
त्यही भएर उहाँहरूले पनि प्रहरीलाई निष्पक्ष भएर काम गर्न दिनुभएको छ। हेर्दै जानु होला, अझ हिजोका चाहिँ नि लुकाइएका दबाइएका फाइलहरू कसरी अगाडि बढ्छन् हेर्दै गर्नु।
त्यसो त अब निर्मला पन्तको फाइल खुल्नेवाला छ भनिएको छ, यो पनि खुल्न सक्छ।
होइन, निर्मला पन्तको फाइल खुल्नेवाला होइन, त्यो गलत हो। त्यो कुरो गर्नुहुन्न। फाइल कहिले पनि बन्द हुँदैन। मैले पनि हिजो समाचार सुने, फाइल चाहिँ नि खोल्ने आदेश होइन, त्यो खुला छ फाइल, त्यो बन्द हुँदैन कहिले पनि, कहिले पनि बन्द हुँदैन।
हो, खोल्ने रे त्यस्ता कुराहरू आइरहेको
त्यो प्रत्येक दिन जस्तो एकपटक, कम्तीमा पनि एकपटक अनुसन्धान अधिकृतले त्यो फाइल चाहिँ नि हेरिरहेकै होला, उहाँ कञ्चनपुरमा हेरिरहेकै होला। त्यो फाइल खोल्ने होइन, त्यो खुला छ फाइल
त्यसो भए त्यो दोषीमाथि कारवाही हुन्छ, यो सरकारले गराउन सक्छ,
हो। अब मेन कुरो त दोषी को हो त्यो नै सुरुका दिनमै होइन तपाईँको अनुसन्धान गर्ने चरणमा प्रहरीले अपनाउनु पर्ने तपाईँको घटनास्थलबाट लिफ्ट गरेका तपाईँको एभिडेन्सेसहरूलाई ल्याबसम्म परीक्षणको लागि ल्याउने चरणको त्यो डिएनए प्रोटोकल त्यो बेलाको के अरे अनुसन्धान टिमले मेन्टेन गर्न सकेन।
छानबिन हुन्छ।
घटनास्थलमा प्राप्त सबुतलाई यहाँसम्म ल्याउने, ल्याबसम्म ल्याउने चरणसम्मको डिएनए प्रोटोकल त्यो बेलामा मेन्टेन गर्न सकेन। त्यहाँ चाहिँ चुक्यो। हेर्नुहोस्, त्यहाँ केही लिफ्ट गर्नुपर्ने के अरे जैविक प्रमाणहरू आवश्यक मात्रामा लिफ्ट गरिएन। जति प्रमाणहरू त्यहाँ थियो त्यसलाई पनि नष्ट गर्ने काम भयो। मैले त दृश्यमा देख्या हो। त्यही भएर चाहिँ नि विभिन्न अनुसन्धानको लागि के अरे त्यो मुद्दालाई अनुसन्धान गर्न विभिन्न टिमहरू बने। टिमहरूले पनि त प्रमाणकै आधारमा चाहिँ अगाडि बढ्ने हो नि त होइन।
हो हो हो,
तर अब प्रमाणै नभएपछि त खैर त्यही पनि परिस्थितिजन्य प्रमाणले पनि त्यहाँ केही कुराहरू चाहिँ नि बोलिरहेको चाहिँ नि मैले पनि देखेको छु होइन।
कसरी अगाडि बढ्ने? के के छन् ती खुलाउन मिल्छ भने?
होइन, जस्तो तपाईँको एउटा व्यक्ति, शङ्कास्पद व्यक्ति साइकल लिएर गयो, त्यो बिचमा धेरै पटक देखियो, त्यो व्यक्तिको चाहिँ नि केही तपाईँको त्यो व्यक्तिसँग सम्बन्धित चाहिँ नि प्रमाणहरू पनि घटनास्थलको दायाँ बायाँ चाहिँ नि देखियो भन्ने कुरा छ नि। त्यो बाहेक पनि छ के परिस्थितिजन्य प्रमाणहरू अरू पनि छ।
हो
अब जैविक प्रमाणले सपोर्ट गरेन भने अब कतिजनाको त चाहिँ डिएनए टेस्ट पनि भएको छ क्यारे, हेर्नुहोस् है।
हो हो,
अब खैर अनुसन्धानको फाइल खुल्ने होइन, त्यो खुल्लै छ। त्यो खुला फाइललाई कसरी हुन्छ, अब केन्द्रबाट पनि हाम्रो केन्द्रीय अनुसन्धानको टिम पनि गएको छ होइन।
ब्युरोबाट हो हो,
हेरौँ अब कुनै अब प्रहरीको ठ्याक्क मेहनतले आश्चर्यजनक रिजल्ट ल्याइदिन्छ कि, आउन सक्छ कि कुराउँ।
आउन सक्छ कि, आशा राखौँ।
हजुर, आशा राखौँ।
ठिक छ सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने केही छ भने राखिदिनुहोस्।
छैन ईश्वरीजी, सबै ठिक छ।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।